नमस्कार साथीहरू, यहाँहरूलाई आज म एसपीके सर वाइटी च्यानल अन्तर्गत स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म अहिले नेपालमा बन्द भएका विभिन्न सामाजिक सञ्जालहरू फेसबुक, इन्स्टाग्राम, वाट्सएप लगायतका सामाजिक सञ्जाललाई कसरी चलाउन सकिन्छ भन्ने विषयमा चाहिँ म आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु। नेपाल सरकारले 6-7 दिनको सूचना निकालेर पनि पूर्ण रूपमा चलाउने विभिन्न सामाजिक सञ्जाललाई दर्ता गर्न भनेर एउटा सूचना निकालेको थियो र उसले 6-7 दिनको टाइम दिँदा पनि कुनै पनि सामाजिक सञ्जालले आजसम्म दर्ता नगराएको कारणले गर्दाखेरि आजबाट चाहिँ विभिन्न यो फेसबुक अथवा चाहिँ वाट्सएपहरूमा चाहिँ प्रब्लम देखिन थालेको छ। कतिपय साथीहरूको फोनमा वाट्सएप, फेसबुक लगायतका सामाजिक सञ्जाल चलेका छैनन् भने कतिकोमा प्रब्लम लागेको छ। केही साथीहरूको अब फोनहरूमा चाहिँ चलिरहेको अवस्था पनि छ र यसलाई कसरी चलाउन सकिन्छ भन्ने विषयमा चाहिँ म जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जसको लागि मैले सबैभन्दा सुरुमा एउटा मोबाइल फोनको स्क्रिनलाई यहाँ सेयर गरेँ। यस पश्चात चाहिँ तपाईँहरूले दुई तरिकाले चाहिँ यसलाई काम गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ ठ्याक्कै यहाँनिर मोबाइल फोनको सेटिङमा जानुहोला र यस सेटिङमा क्लिक गरिसके पश्चात यहाँनिर तपाईँहरूले प्राइभेट डिएनएस भनेर सर्च गर्न सक्नुहुन्छ र यो प्राइभेट डिएनएस सर्च गरिसके पश्चात यहाँ अलिकति तलतिर गएर हेर्दाखेरि तपाईँहरूको यो प्राइभेट डिएनएस भन्ने यहाँनिर अफ भएको छ र यसलाई क्लिक गरेर तपाईँले यहाँनिर यो प्राइभेट डिएनएसलाई चाहिँ अन गरेर यो म्यानुअलमा गएर चाहिँ यहाँनिर 1.1.1 युज गरेर पनि चलाउन सक्नुहुन्छ एक तरिकाले। अब यसलाई चाहिँ मैले अहिले यहाँनिर अफै गरिदिएँ र म अर्को तरिकाले, सजिलो तरिकाले तपाईँलाई यसलाई चाहिँ सिकाउन गइरहेको छु, जसको लागि तपाईँहरूले आफ्नो मोबाइल फोनमा चाहिँ गएर चाहिँ प्ले स्टोरमा यहाँनिर अन गर्नुहोला। प्ले स्टोर अन गरिसके पश्चात तपाईँहरू यहाँ तल चाहिँ एउटा सर्च बक्स आउँछ, यो सर्च बक्समा क्लिक गर्नुहोला। यहाँ रहेको यो सर्च बक्समा क्लिक गरिसके पश्चात तपाईँहरूले यहाँनिर सर्च बक्समा क्लिक गर्नुहोला। त्यस पश्चात चाहिँ तपाईँहरूले यहाँ सर्च एप्स भनेको ठाउँमा यहाँनिर क्लिक गर्नुहोला। यो सर्च एप्स भनेकोमा चाहिँ यहाँ क्लिक गरेर तपाईँले क्लाउडफ्लेयर भनेर चाहिँ यहाँनिर सर्च गर्नुहोला। यहाँनिर त मैले सर्च गरेको कारणले यहाँ देखाइराखेको छ र यहाँनिर तपाईँहरूले चाहिँ छैन भने नि यो क्लाउडफ्लेयर भनेर चाहिँ यहाँनिर ट्याक्क सर्च गर्नुहोला। यो सर्च गरिसकेपछि यस्तो एउटा 1.1.1 को इन्टरफेस अनुसारको एउटा चाहिँ एप्स यहाँनिर देखिने गर्दछ। यो पनि भिपिएनकै जस्तै एप्स हो र यो चाहिँ अलिकति भिपिएन अरूभन्दा पनि यो सेफली तरिकाले पनि हुन्छ र यो सजिलो पनि छ। कृपया यसलाई चाहिँ त म रिकमेन्ड गर्छु तपाईँहरूलाई। अब यसमा चाहिँ इन्स्टलमा क्लिक गर्नुहोला। यो इन्स्टलमा क्लिक गरिसके पश्चात अब तपाईँहरूको इन्टरनेटको स्पिड जति छ त्यो इन्टरनेटको स्पिड अनुसार चाहिँ यहाँनिर यसलाई डाउनलोड हुन्छ। त्यस पछाडि यसलाई ओपन गर्नुहोला। अब यो ओपन गरिसके पश्चात चाहिँ तपाईँहरूलाई यहाँनिर यसले चाहिँ अब विभिन्न यहाँनिर कुराहरू यहाँ नेक्स्टहरू भन्छ, यो सब यसलाई चाहिँ क्लिक गर्दै जानुहोला। यहाँनिर यसलाई तल यहाँ लगेर चाहिँ एसेप्टमा क्लिक गर्नुहोला। यहाँनिर एसेप्टमा क्लिक गरिसके पश्चात इन्स्टल भिपिएन प्रोफाइल भनेर आउँछ। यो इन्स्टल भिपिएन प्रोफाइलमा चाहिँ क्लिक गर्नुहोला। अब यसलाई ओके गरिसके पश्चात चाहिँ यहाँनिर किप अप टु डेट भन्छ। यस पछाडि तपाईँहरूले यो अलो नोटिफिकेसन भनेकोमा यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि यो नोटिफिकेसनलाई पनि तपाईँहरूले चाहिँ अलो गर्न सक्नुहुन्छ। यसलाई चाहिँ यहाँनिर यहाँ क्लिक गर्न सक्नुहुन्छ। यसलाई क्लिक गरिसके पश्चात चाहिँ अब तपाईँहरूको चाहिँ यस्तो एउटा इन्टरफेस देखिन्छ। अब यहाँ ट्याप गर्ने बित्तिकै चाहिँ यहाँनिर चाहिँ यो चाहिँ भिपिएन चाहिँ यहाँनिर कनेक्ट हुन्छ। त्यस पछाडि चाहिँ तपाईँहरूले जुन जुन एप्सहरू चलाउन सक्नुहुन्छ अथवा चाहिँ फेसबुक, वाट्सएपदेखि लिएर जुन जुन एप्सहरू चाहिँ नचलेका छन् ती सबै कुराहरू चाहिँ तपाईँहरूले चलाउन सक्नुहुन्छ। अब मैले यहाँ क्लिक गर्ने बित्तिकै मैले चाहिँ यो कम्प्युटरमा स्क्रिन सेयर गरेको छु। यो स्क्रिन सेयर गर्दा चाहिँ मैले इन्टरनेटको मार्फतबाट चाहिँ यहाँ कुनै वायर युज नगरिकन गरेको छु। अब मैले यहाँनिर कनेक्ट गर्ने बित्तिकै चाहिँ यो मेरो स्क्रिनमा चाहिँ यहाँ डिस्कनेक्ट हुन्छ, किनभने यो कनेक्ट गर्ने बित्तिकै त मेरो फोनमा चाहिँ अर्को आइपी एड्रेस अथवा अर्को इन्टरनेट कनेक्ट भयो जस्तो हुने भयो। त्यस पछाडि चाहिँ यहाँनिर यसलाई डिस्कनेक्ट हुन्छ। तपाईँहरूले चाहिँ अब यसलाई ट्याप गरेर खोल्ने बित्तिकै अनि त्यस पछाडि जुनसुकै सामाजिक सञ्जालहरू नचलेका छन् ती कुराहरूलाई पनि चलाउन सक्नुहुन्छ। हवस् त आजको भिडियोमा यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया यो भिडियो मन परेमा लाइक गर्नुहोला, साथै साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला र यस्तै किसिमका विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नका लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त आजको भिडियोमा यति नै। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाई।